नमस्कार, नेपाल प्रेसको यो प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म चिरञ्जीवी पौडेल आज एउटा नेपाली चलचित्रको रिभ्यू लिएर उपस्थित भएको छु। चलचित्रको नाम रहेको छ जनै हराएको मान्छे। सुरुमा यसको नाम जनै हराएको बाहुन थियो। पछि धार्मिक सांस्कृतिक विवाद निम्तिन सक्ने भयले गर्दा मेकर्सले बाहुनलाई मान्छे बनाइदिएका हुन्। तर जनै हराएको मान्छेभन्दा जनै हराएको बाहुन शीर्षक बढी सटिक हुन्थ्यो, किनभने सबै मान्छेले जनै लगाउँदैनन्। युवा पुस्ताका त बाहुनले नै लाउन छोडिसके। खैर, शीर्षकमा धेरै गलफती नगरौँ, बरु चलचित्रको कन्टेन्टमाथि नै कुरा गरौँ। फ्रेङ्कली भन्नुपर्दा मैले धेरै आशा लिएर हेरेको चलचित्र होइन यो। चलचित्रको ट्रेलर औसत मात्रै लागेको थियो, तर कहिलेकाहीँ ट्रेलरको आधारमा फिल्मबारे धारणा बनाउँदा भड्खालोमा परिन्छ। जनै हराएको मान्छे जति उत्कृष्ट छ, ट्रेलरको कटाई त्यो अनुरूपको हुन सकेको रहेनछ। यो चलचित्र हेरेर निस्किँदै गर्दा दर्शकको मनमा जुन भाव तरङ्गहरू पैदा हुन्छन्, त्यो सामान्य वा औसत स्तरको चलचित्रमा यस्तो सामर्थ्य हुँदैन। हुन त नेपालमा पछिल्लो समय चलचित्र हिट बनाउन दर्शक रुवाउनै पर्छ भन्ने खालको भाष्य जबरजस्त रूपमा स्थापित भइरहेको छ। खास गरी पूर्णबहादुरको सारङ्गीपछि सबै मेकर्सहरू दर्शक रुवाउने होडमा लागिरहेका छन्। जनै हराएको मान्छेले पनि त्यो ध्येय अवश्य राखेको छ। चलचित्रमा पूर्णबहादुरको सारङ्गीको धङधङ्गी पनि नभएको होइन। कथाको केन्द्रमा बाबु छोरा नै छन्। पूर्णबहादुरको सारङ्गीमा विजय बराल बाबु थिए भने यसमा छोरा। तर विषयवस्तु र कथा वाचनको हिसाबले जनै हराएको मान्छे पूर्णबहादुरको सारङ्गीभन्दा नितान्त फरक छ। मलाई चाहिँ पूर्णबहादुरको सारङ्गीभन्दा जनै हराएको मान्छेले बढी टच गर्यो। चलचित्रमा दर्शकले आँसु थाम्न कठिन पर्ने दृश्यहरू धेरै छन्, तर फरक चाहिँ के भने जनै हराएको मान्छे हेरेर निस्किँदा दर्शकको आँखामा आँसु मात्रै हुँदैन, मन मस्तिष्क नै हल्लिरहेको हुन्छ। यस्तो किन भयो, कसरी भयो भन्ने खालका सवालहरूले दिमागलाई हिर्काइरहेका हुन्छन्। चलचित्र हेरेको घन्टौँसम्म पनि यसका दृश्यहरू मानसपटलमा घुमिरहन्छन्, पात्रहरूले पछ्याइरहन्छन्। कुनै पनि चलचित्रका लागि सबैभन्दा ठुलो सफलता यही नै हो। अब अलिकति कथावस्तुमा जान चाहन्छु। ब्राह्मण परिवारमा जन्मिएको एउटा सिधा सादा गाउँले युवक सीतारामको कथा हो यो, जुन भूमिका विजय बरालले निभाएका छन्। बाल्यावस्थामै मातृवियोगमा परेपछि सीतारामलाई उनका पुरोहित बुबाले हुर्काउँछन्। युवा वयमा प्रवेश गरेसँगै सीताराम एक थान सपना बोकेर काठमाडौँ छिर्छ, कोरिया गएर पैसा कमाउने। कोरियामा पैसा कमाएर आएको गाउँकै एक युवकसँग इख लिएर 6 महिनाभित्र कोरिया टेक्ने अठोटसहित काठमाडौँ आयो सीताराम। सीतारामभन्दा पहिले उसकी दिदी गीता, जुन भूमिका के के अधिकारीले निभाएकी छिन्, कथित तल्लो जातका युवकसँग भागी विवाह गर्दै यही खाल्टोमा बासिएकी थिइन्। रूढिवादी चिन्तनमा बाँचिरहेका बाबुबाट बहिष्कृत भए पश्चात गीता काठमाडौँमा श्रीमानसँग बसेर जसोतसो गुजारा गरिरहेकी छिन्। सीताराम भने काठमाडौँ आएपछि एकपछि अर्को लफडा र झमेलामा फसिरहन्छ। केही समय दिदी भिनाजुकहाँ बस्छ, तर भिनाजुसँग झगडा परेपछि निस्केर हिँड्छ। यहीबीच चोरहरूसँगको एउटा मुठभेडमा उसको जनै चोरिन्छ र खोलाले बगाइदिन्छ। सीतारामलाई बाल्यकालमा व्रतबन्धपछि उसकी आमाले भनेकी थिइन्, यदि जनै हरायो वा चुडियो भने अर्को नलगाउँदासम्म बोल्नु हुँदैन, अन्यथा ठुलो अनिष्ट हुन्छ। एकपटक विद्यालयमा खेल्दै गर्दा उसको जनै चुडियो, तर उसले आमाले भनेअनुसार नबोली बस्न सकेन। त्यस लगत्तै आमाको निधन भयो। उक्त घटनापछि सीतारामलाई मनमा बलियोसँग गढेको छ कि जनै नलागेको बेला बोल्यो भने साँच्चीकै ठुलो अनिष्ट हुने रहेछ। जनै हराए पश्चात सीताराम एउटा गुन्डा ग्याङको जालोभित्र पर्छ। यो काठमाडौँ आइसकेपछिको कुरा। त्यसबाट बाहिर निस्कन गरेको रोचक सङ्घर्षले फिल्मलाई अगाडि बढाएको छ। यहाँभन्दा बढी कथा नखोलौँ। सीतारामसँग उसको बुवाको फेरि भेट हुन्छ या हुँदैन, दिदीभाइको सम्बन्धले कुन रूप लिन्छ, अन्तर्जातीय बिहे गरेकी छोरीलाई तिरस्कार गरेका बाबुको मन कसरी फिर्छ, सीताराम कोरिया जान पाउँछ कि पाउँदैन, यी प्रश्नहरूको उत्तर खोज्न चाहिँ तपाईँ हलसम्मै जानुपर्ने हुन्छ। चलचित्रको सुरुवात चाहिँ त्यति दमदार छैन। पहिलो 20-25 मिनट त मलाई अलिकति अल्छी पनि लागिरहेको थियो। सीताराम काठमाडौँ गएपछि कथाले बिस्तारै गति लिन्छ। ज्वरो नाप्दा थर्मोमिटरमा पारो चढे जसरी चलचित्रमा मनोरञ्जनको पारो चढ्दै गएको थियो। सीतारामले भिनाजुसँग मिलेर जादु देखाएको दृश्य निकै रमाइलो लाग्यो। यसलाई निर्देशकले निकै रोचक अनि यथार्थपरक रूपमा प्रस्तुत गर्न सफल भएका छन्। यहाँबाट चलचित्रमा फरकपनको आभास हुन थाल्छ। मध्यान्तरपछि चलचित्र अनवरत रूपमा उत्कृष्ट छ। दर्शकले सोच्दै नसोचेको दिशामा चलचित्र अगाडि बढ्छ। कल्पनै नगरेका ट्विस्टहरू आउँछन्। दर्शकलाई गुजबम्स दिने कैयौँ दृश्यहरू छन्। आँखाबाट थाहा नपाई आँसु खस्ने धेरै प्रसङ्गहरू छन्। मनलाई शीतलता दिने र हाँसो फुस्काउने क्षणहरू पनि छन्। चलचित्रमा के छैन त भन्दा हिंसा मारकाट छैन, नायक नायिकाको रोमान्स अनि चुमाचाटी छैन, नाचगाना छैन, खासमा त नायक नायिका नै छैनन्, केवल क्यारेक्टरहरू छन्। चलचित्रको क्लाइमेक्स अत्यन्तै शक्तिशाली छ। नेपाली चलचित्रमा आम रूपमा देखिने समस्या भनेको कमजोर क्लाइमेक्स हो। उत्कृष्ट बन्न सक्ने धेरै चलचित्रहरू क्लाइमेक्समै चिप्लिएका छन्, तर जनै हराएको मान्छेलाई भने क्लाइमेक्सले नै कालजयी बनाएको छ भन्दा फरक नपर्ला। यसका लागि लेखक र निर्देशक बधाईका पात्र छन्। यो चलचित्रको हिरो भनेको वास्तवमा लेखक भानुभक्त ढकाल हुन्। म उनलाई स्यालुट गर्न चाहन्छु यति मौलिक र रोमाञ्चकारी कथा पटकथाका लागि। संवादमा भने उनको मिहिनेत अलिकति पुगेन। कथा पटकथालाई संवादले राम्ररी न्याय गर्न नसकेको प्रतीत हुन्छ। पन्चलाइनहरूको कमी छ। एक राउन्ड अझै मिहिनेत गरेर संवादलाई धारिलो बनाउन सक्नु पर्थ्यो। चलचित्रका निर्देशक हिमाल न्युपानेको कामको तारिफ नगरिरहन सकिन्न। विश्वास गर्न कठिन हुन्छ कि उनको यो निर्देशकीय डेब्यू चलचित्र हो। पहिलो प्रयासमा नै यो स्तरको प्रडक्ट दिने निर्देशकबाट भविष्यमा धेरै आशा गर्न सकिन्छ। अब चर्चा गरौँ कलाकारको अभिनयको। चारित्रिक हिस्सेदारीका आधारमा जनै हराएको मान्छे पूर्ण रूपमा विजय बरालको चलचित्र हो भन्दा हुन्छ। पुरै चलचित्र उनको सेरोफेरोमा घुमेको छ। केही अघिसम्म हिरोको चम्चामै सीमित रहेका कलाकारले अहिले यति बलियो र एक छत्र भूमिका पाउनु भनेको विजय बरालको करियरमा विशाल फड्को हो। उनले आफ्नो चरित्रलाई अभिनयबाट न्याय पनि गरेका छन्। यद्यपि मलाई उनको अभिनयमा नयाँपनको अभाव भने महसुस भयो। पूर्णबहादुरको सारङ्गी र जनै हराएको मान्छेमा उनको अभिनय उस्तै उस्तै लाग्छ। चलचित्रमा विजय बरालको सबैभन्दा बलियो पहिचान भनेको फन्नी गेस्चर हो। रामबाबु गुरुङले कबड्डी सिरिजबाट उनलाई यो पहिचान दिएका हुन्। तर पूर्णबहादुरको सारङ्गी र जनै हराएको मान्छेमा भने बराल पुरापुर गम्भीर भूमिकामा देखिए, जसले गर्दा केही खट्किए चाहिँ अथवा केही मिस भए चाहिँ भयो। अब मेकर्सहरूले उनलाई लिँदा उनको क्यारेक्टरमा हल्का कमेडी टच दिन म सुझाव दिन्छु। चलचित्रमा केकी अधिकारीको भूमिका धेरै लामो नभए पनि सशक्त छ। उनले त्यसमा उत्कृष्ट छाप छोडेकी छिन्। विजय बरालको दिदीको भूमिकामा देखिएकी उनी आफ्नो क्यारेक्टरमा यसरी डुबेकी छिन् जसरी इनारको पानीमा बाल्टी डुब्छ। केकीले आफ्नो नायिका छविबाट बाहिर निस्केर सहजतापूर्वक आफूलाई अभिनेत्रीमा ढालेकी छन्। यसले आगामी दिनमा उनको अभिनयको दायरालाई अझ फराकिलो बनाउनेछ। गौरव पहाडीले जादुगरको नौलो भूमिका निभाएका छन्। उनको अभिनयमा पनि खोट लगाउने ठाउँ छैन। मिरुना मगरको भूमिका प्रभावशाली छ भने अभिनय ठिकठाक छ। भोलाराज सापकोटा पनि औसत छन्। सुशाङ्क मैनाली, रियर राई, कविता आले लगायत अन्य कलाकारहरूले आफ्नो भूमिकामा न्याय गरेका छन्। प्राविधिक पक्षहरूमा ठ्याक्कै औला उठाउने ठाउँ छैन। यद्यपि पार्श्व ध्वनिलाई अझै कर्णप्रिय बनाउन सकिन्थ्यो। चलचित्रमा गीत सङ्गीतलाई त्यति स्पेस दिएको छैन। विजय बराल, गौरव पहाडी, केकी अधिकारी र मिरुना मगरलाई फिचर गरिएको मसुरीको दाना बोलको गीत युट्युबमा मात्रै छ, चलचित्रमा छैन। आमा बोलको अर्को गीत पनि युट्युबमै सीमित रहेछ। समग्रमा गीत सङ्गीतले चलचित्रको व्यावसायिकतामा धेरै टेवा दिने अवस्था छैन। चलचित्रमा एकाध कमी कमजोरी पनि छन्। मैले माथि पनि चर्चा गरेँ, स्टार्टिङ त्यति मजबुत छैन। दिदीभाइको केमिस्ट्रीलाई सुरुमा राम्रोसँग स्थापित गराइएन, जसले गर्दा पछि उनीहरूको भेट हुँदाखेरि दर्शक आवश्यक मात्रामा त्यसमा कनेक्टेड हुन सक्दैन। बाबु छोराकै सम्बन्धलाई पनि बलियोसँग उनिएको छैन। अहिलेको जमानामा पनि एउटा युवक शरीरमा जनै नभएकै कारणले लामो समय नबोली बस्नु र ठुलै लफडामा पर्दा पनि मुख नखोल्नु त्यो पत्यारो कुरा त्यति लाग्दैन। यद्यपि लेखकले यसलाई जस्टिफाई गर्ने कोसिस चाहिँ गरेका छन्। एउटा मनोरञ्जनात्मक चलचित्रमा यतिसम्म अतिरञ्जना स्वीकार्न सकिन्छ, तर उसले कागजमा लेखेर वा मोबाइलमा टाइप गरेर आफ्नो कुरा अभिव्यक्त गर्न किन सकेन भन्ने प्रश्नको चित्तबुझ्दो जवाफ चाहिँ दर्शकले पाउँदैनन्। कथाको केन्द्रमा छ जनै, जुन हिन्दू धर्मावलम्बीको आस्थासँग जोडिएको एउटा पवित्र वस्तु हो, जसलाई शीर्षकमै जोडेर चलचित्र बनाउनु एउटा संवेदनशील कुरा थियो। यस्तोमा थोरै पनि चुक गरेको अवस्थामा कन्ट्रोभर्सी निम्तिन सक्ने खतरा हुन्छ। यो चलचित्रले जनैलाई केवल कथा बुन्ने एउटा औजार वा धागाको रूपमा मात्रै प्रयोग गरेको छ, जसमा कुनै पनि स्पष्ट सन्देश बोकिएको छैन। चलचित्रमा लेखक निर्देशकले जनैको न पक्षपोषण गरेका छन् न त विरोध, त्यसले गर्दाखेरि कन्ट्रोभर्सीको खतरा रहेन। चलचित्रले बाबु छोराको मात्रै होइन, बाबु र छोरीको सम्बन्धलाई पनि मिठोसँग चित्रण गरेको छ। लामो समयदेखि टाढिएकी छोरी श्रीमानसहित अस्पतालमा बुवालाई भेट्न आएको दृश्य एकदमै मर्मस्पर्शी छ। त्यहाँ निर्देशकले पात्रहरूलाई रोनाधोना पनि गराउन सक्थे, तर गराएनन्। बाबुले छोरीलाई माफ गरिदिएको देखाउन कुनै संवाद र शारीरिक हावभावको प्रयोग गरिएको छैन। केवल छोरीले छोडेर गएको स्वेटर बुवाले लगाएको देखाएर प्रतीकात्मक रूपमा पेश गरिएको छ। समग्रमा जनै हराएको मान्छे सिङ्गो इन्डस्ट्रीले गर्व गर्न लायक एउटा मनमोहक चलचित्र हो। यो चलचित्र हेर्नलाई म बलियो सिफारिस गर्छु। यतिको चलचित्रलाई दर्शकले प्रोत्साहन गर्नैपर्छ। हस्त, यो प्रस्तुति यति नै। धन्यवाद, नमस्कार।